नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 22 गते अगस्त 6 तारिक बजार आज 5% अर्थात् 145.05ले गिरावट भएको छ। 2651मा झरेको छ एकाएक इन्डेक्स। आज सेयर बजारमा अब पहिरो नै गयो भनौँ न एक किसिमले। एउटा करेक्सनको त लगानीकर्ताले अपेक्षा नै गरिराखेका थिए अथवा करेक्सन भनेको स्वाभाविक ढङ्गले पनि त्यो एउटा आवश्यक कुरा पनि हो भन्ने त लागिराखेको हो। तर यो फिगरको हिसाबले जुन आज करेक्सन भयो यो चाहिँ लगानीकर्तालाई अलिकति अस्वाभाविक लागिरहेछ। अब आजको गिरावटसँग डिल गर्ने तरिका के हो त? यसलाई यो अपट्रेन्डको रिभर्सलको रूपमा लिने कि? अनि आज अर्को पनि पक्ष छ महत्त्वपूर्ण, कारोबारमा भने नयाँ कीर्तिमान कायम भएको छ। 23 अर्बको कारोबार भएको देखियो बजारमा। यो भनेको अघि योभन्दा अस्ति भर्खर पनि कति 21 अर्ब 86 करोडको कारोबारको रेकर्ड बनेको थियो, 91 अर्बको कारोबार बनेको थियो। त्यो दुइटै रेकर्डलाई तोड्दै आज अर्को 23 अर्बको कीर्तिमान बनेको छ। अब आजको यो जुन गिरावटपछि पोर्टफोलियोमा केही चेन्जेसहरू आवश्यक छ या छैन, पोर्टफोलियोलाई राहत पुग्ने विकल्पहरू के के हुन सक्छन्, अनि विशेष गरी अहिले चाहिँ यो के बेचेर निस्किनुपर्ने अवस्था हो त भनेर सोध्ने साथीहरू धेरै हुनुहुन्छ हैन। अब हामीले यसलाई कुन रूपमा लिन सक्छौँ बजारमा? अब हाम्रा अगाडि भर्खरै किन्नुभएका साथीहरूको लागि, भर्खरै बेच्नुभएको साथीहरूको लागि, एज it is पर्ख हेर जाउको अवस्थामा भएको साथीहरूको लागि के के विकल्पहरू चाहिँ उपयुक्त हो भन्ने कुरा पनि टेक्निकल्ली, फन्डामेन्टल्ली अहिलेको daily, weekly, monthly time frame अनुसार केही कन्क्लुजन निकाल्ने प्रयास गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। आज 23 अर्ब 71 करोडको कारोबार भएको छ। 5 करोड 38 लाख किताको कारोबार भएको देखियो। सेक्टर वाइज हेर्नुहुन्छ भने आज फाइनेन्स र होटेलमा त एकदम म्यासिभ गिरावट नै देखियो। झन्न इन्डस्ट्रीले नै नेगेटिभ सर्किट लगाएको छ। त्योभन्दा बाहेक 6-6 प्रतिशतले इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स पनि डाउन भएको छ। 5% भन्दा बढीले चार अरू ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि यो नन लाइफ अनि ट्रेडिङ इन्डेक्स पनि झन्डै 5% भन्दा बढीले झरेको छ। आज सबैभन्दा पोर्टफोलियोमा कम क्षति भनेको म्युचुअल फन्डका लगानीकर्ताहरूको लागि र अदर इन्डेक्सका लागि हो। त्योभन्दा बाहेक अरू सबैमा राम्रै गिरावट, ठुलै गिरावट छ। 8वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आजको गिरावटमा पनि, र दुईटा त सर्किटकै लेभलमा कमाउने छन्, यसमा थ्री स्टार हाइड्रो पावर र केबिएसएच। त्यस्तै आजको टप लुजर्सहरू हेर्नुहुन्छ भने अब टप लुजर्समा 10वटाको त नेगेटिभ सर्किट छ, 7वटामा त पुरा 10%को, त्योभन्दा बाहेक अरू 20वटा कम्पनीमा झन्डै 9% भन्दा बढीको गिरावट छ। एचआरएल, एनआरआइसी, सिएसडिसी, एसएचपिसी र शिवममा चाहिँ टर्नओभर धेरै भयो। आजको बजारमा 2,71,000 ट्रान्जेक्सन भयो भने 322वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 42 खर्ब 8 अर्बको टोटल मार्केट क्याप आजको गिरावटपछि कायम भएको देखियो। अब आजको गिरावट को टेक्निकलमा जानु अगाडि अब के हो त यसको आजको यो गिरावटको पछाडि रिजन भन्ने कुरा चाहिँ, पहिलो कुरो त यो संसदमा अनि त्यसपछि विभिन्न राजनीतिकरण, सेयर बजारको राजनीतिकरणले अलिकति समस्या भयो जस्तो लाग्छ मलाई हैन। हुन त यो एउटा आजको यो करेक्सनमा नै यो डिस्कस गर्ने बेला भयो भएन मलाई थाहा छैन, किनभने अब करेक्सन आवश्यक पनि थियो, अपेक्षित पनि थियो र स्वाभाविक पनि थियो। आजको यो अस्वाभाविक चाहिँ के हो त भन्दा फिगर मात्रै हो। आज यही गिरावट नि 3 दिन लगाएर भएको भए यो सामान्य गिरावट हो, किन आत्तिन पर्थ्यो भन्ने कुरा नै ज्यादा डिस्कस हुन्थ्यो कि। त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, एमालेको नेतृत्वमा सरकार बन्यो, माओवादीको नेतृत्वमा सरकार ढल्यो हैन। त्यो भएपछि यो सेयर बजार बढ्नुको क्रेडिट एउटैले लिने, अनि त्यसपछि सेयर बजारको ब्रान्ड चाहिँ सकेसम्म एउटैमा जाओस् भन्ने किसिमको त्यो एनालिसिस हुन थालेपछि विपक्षीलाई यो कुरा मन परेन, अर्को पक्षलाई मन परेन। त्यो भएपछि यो विषय संसदमा उठ्न थाल्यो ज्यादा। संसदमा उठेपछि त राजनीतिकरण भइहाल्यो नि। सेयर बजारको बढाइलाई पनि राजनीतिकरण भयो भने त्यसैको काउन्टरमा यो अलिकति बढी चिन्ता चासो जस्तै भूतपूर्व अर्थमन्त्री रामशरण महतले बोल्नुभयो, अमरेश कुमार यादवले बोल्नुभयो, होइन, लगायतका यो विभिन्न तरिकाले यो टप लेभलमै एउटा सेयर बजार बढ्नु स्वाभाविक होइन, कमजोर कम्पनी बढे लगायतका यस्ता कुराहरू गर्दाखेरि चाहिँ अलिकति बढी लगानीकर्तामा ओहो पोलिसी लेभलबाट केही नेगेटिभ पो आउला कि जस्तो यहाँहरूलाई याद छ कि छैन होइन, 2021तिर पनि एकचोटि त्यस्तै भएको थियो कि यो कमजोर कम्पनीहरू बढे है भनेर धितोपत्र बोर्डले नेप्सेले चाहिँ एउटा सूचना नै निकाल्यो। त्यति मात्रै निकालेन, कम्पनीको लिस्टै निकालिदियो कि यो यो कम्पनीको इपिएस यस्तो नेगेटिभ छ, बुक भ्यालु यति कमजोर छ, भाउ यस्तो छ, विचार गरेर लगानी गर्नु भनेर। त्यसले त अनि एकदम तरङ्ग ल्याइहाल्यो होइन। राजनैतिक वृत्तमा पनि न यस्तै केही घटना हुने हो कि टाइपको होइन, त्यो लगानीकर्तालाई लागेको हुनुपर्छ मेरो एङ्गलमा होइन। मैले यो करेक्सन भएर भनेको होइन, करेक्सन त डेफिनेटली स्वाभाविक, अपेक्षित, आवश्यक नै हो, तर फिगरको हिसाबले मात्रै यो कुरा यहाँ जोड्न खोजेको है। एउटा कुरा यो भयो। अब टेक्निकल पाटोतिर जाउँ। टेक्निकल्ली एउटा स्ट्रङ खालको बियरिस मरुबोजु बनेको छ, जसले चाहिँ 1 2 3 4 5वटा वृद्धिको क्यान्डल, 5वटा मध्ये 3टाको वृद्धिको क्यान्डललाई पुरै इन्गल्फ गरिदिएको छ। अनि त्यसपछि बजारको आरएसआई यहाँ हेर्न सक्नुहुन्छ, आज 67मा झरेको छ, झन्डै झन्डै 90को निकट पुगेको आरएसआई। अनि भोल्युम आज नेगेटिभ छ। यो नेगेटिभ भोल्युम कसरी आउँछ भन्ने कुरा म सेयर गर्न चाहन्छु। सुरुमा त बजार बुलिस लाग्छ हामीलाई, हिजोसम्म त बजार बुलिस हो नि त, आज 11 बज्ने बित्तिकै बाइङ अर्डरहरू आउँछ। अनि तर त्यति बेला सेलरलाई एउटा कुरा फिल हुन्छ कि सेलरले महँगो माग्दा पाइराखेका हुन्नन् के, बायर त छन् तर डिफेन्सिभ खालका बायर छन्, सस्तोमा पाए किन्ने टाइपले। अनि सेलरलाई एकजनालाई होइन दुईजनालाई होइन मासलाई त्यस्तो लाग्छ कि ल मौका यही हो, अनि बायरले जति जतिमा अर्डर राखेको छ त्यति त्यतिमा सेलरले के गरिदिन्छन्, फालिदिन्छन्। त्यसले गर्दा के हुन्छ, भोल्युम पनि नेगेटिभ आउँछ, के अरे भोल्युम पनि ज्यादा आउँछ। जब सेलरले नै बायरको रेट स्वीकार गर्छन् नि, यो चाहिँ भोल्युम पनि ज्यादा हुन्छ र इन्डेक्स पनि घट्छ कि, त्यो हो रिजन चाहिँ त्यो हो है। बजारमा अहिले हामीले अब यो गिरावटको गहिराई कहाँसम्म होला भन्ने कुरा त एकछिनमा केही न केही टुल लगाएर हेरौँला। यो क्यान्डल र भोल्युम बिचको सम्बन्ध चाहिँ यही नै हो कि आजको गिरावटमा सेलरहरू ज्यादा सेलिङ गर्न हतारो गरेको हामी देख्न सक्छौँ। अब सेलिङ त यहाँ पनि भएको थियो नि, थिएन र, तर यहाँका सेलर कमजोर थिए। यही सेलिङ त यहाँ पनि भएको, यहाँका सेलर कमजोर थिए भने वास्तवमा यहाँका सेलरहरू चाहिँ अलि पावरफुल निक्ले भनौँ न, जसले चाहिँ त्यो सेलिङलाई बजारले क्याप्चर गर्न सकेन। हुनसक्छ बाइङ साइड कमजोर भएर पनि त्यस्तो भएको हुनसक्छ। क्यान्डल र भोल्युमको यो कुरापछि अब हामीले रिट्रेसमेन्टको कुरा गरौँ। नर्मल्ली बुलिस मार्केटमा पनि जतिले बढ्छ 23% सम्मको गिरावट चाहिँ नर्मल मानिन्छ। त्यो हिसाबले चाहिँ यो गिरावटको हिसाबले चाहिँ एउटा पर्सेन्टेज बेसिसको हिसाबले चाहिँ 2610 सम्मको गिरावट चाहिँ 23% भित्र पर्छ। इभन 38% गिरावटमा चाहिँ केही न केही लजिक हुन्छ, त्यहाँबाट एकुमुलेसनको भन्ने पनि एउटा रहन्छ। हायर हाईबाट बजार बढ्न थालेको हो, तत्कालको लागि हायर लोकै अपेक्षा हुन्छ। हायर लो भनेको हुनसक्छ एउटा 23% लाइनमा, अर्को 38% लाइनमा बढ्न सक्छ। बजारमा यदि पिभोट पोइन्टहरू यदि हेर्नुहुन्छ भने अगस्त महिनाको लागि पिभोट बनेको छ 2527। बजार ज्यादा बढेर मात्रै हो होइन, नत्र भने चाहिँ यही कुरा अलिकति स्लो तरिकाले बढेको भए अलग सिनारियो हुन्थ्यो होला। इभन अहिले हामी अगस्त महिनाको सुरुवात फेजमा छौँ, यदि जुलाई महिनाको एभरेज प्राइसलाई रेस्पेक्ट गरुन्जेल पनि बजार स्टिल बुल नै मानिन्छ। त्यो हिसाबले पिभोट भनेको इभन 2527 हो है। बजारमा मुभिङ एभरेजको लाइनहरू नहेरेको धेरै भयो, एकचोटि एमएसिडी पनि हेरौँ, अर्को मुभिङ एभरेजका केही लाइनहरू पनि हेरौँ। यो 9 दिनको भयो, 9 दिनको मुभिङ एभरेज टच भएको छ। अनि 20 दिनको पनि हेरौँ, 20 दिनको मुभिङ एभरेज अलिकति तलै छ। अनि त्यसपछि हामी त्योभन्दा बढी त अब 50 दिनको एउटा हेर्छौँ होइन, 50 दिनको मुभिङ एभरेज तलै छ भनेपछि बजारको एउटा change of character, brake of स्ट्रक्चरहरू हेर्नको लागि चाहिँ यो चेन्ज अफ क्यारेक्टर हेर्नको लागि मुभिङ एभरेज अनि ट्रेन्ड लाइनहरू महत्त्वपूर्ण हुन्छ। अनि हायर हाई हायर लोको श्रृङ्खला पनि अहिले हामी हेरेर ब्रेक अफ स्ट्रक्चरको अवस्था कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। एमएसिडीमा यो जुन लगातार रूपमा एमएसिडी बढ्न छोडेको थियो अनि आरएसआईमा पनि डाइभर्जेन्स देखिएको थियो, त्यो भ्यालिड भएको छ। आरएसआई यहाँबाट प्राइस यहाँ पुग्दा पनि बढ्न सकेका थिएन, अर्थात् पछिल्लो 14 दिनको एभरेज गेन बढ्न सकेका थिएन, त्यो चाहिँ अहिले भ्यालिड भएको छ यो आरएसआईको डाइभर्जेन्स। एमएसिडीमा केही सेलको तयारी छ। अब यहाँ हुक बन्ने एउटा चान्सेस हामीले वेटिङ गर्नु पर्यो। आरएसआई 67को जोनमा आएको छ। आरएसआई भनेको हामीले चरम बुलिस मार्केटमा प्राय 60को लेभलमा हामीले यहाँबाट बजारको आरएसआईको सुधारको अपेक्षा गर्न सक्छौँ। इभन 50भन्दा माथि आरएसआई रहनु भनेको पनि त्यो बुल मार्केटको सङ्केतभित्र पर्छ। यो हिसाबले चाहिँ अब टेक्निकल्ली हामीले यी सिनारियो हेर्दाखेरि आजको गिरावटलाई अब नर्मल्ली आवरली टाइम फ्रेममा हेर्दा त बजारले केही चेन्ज अफ क्यारेक्टर, केही ब्रेक अफ स्ट्रक्चरको सिनारियो दिइसकेको छ होइन, नत्र अहिलेसम्मलाई चाहिँ यो एक किसिमले भन्यो भने प्रोफिट बुक, किनकि मान्छेमा प्रोफिट भएको थियो, अलिकति राजनीतिक उतार चढाव, पोलिटिसाइज ज्यादा हुनाको परिणाम पनि हो जस्तो लाग्छ। यहाँ दुईटै कुरा भएको छ कि सेयर बजारको यो वृद्धिको क्रेडिट एउटैलाई जाने, एउटैलाई जाने, त्यसले गर्दा बजारमा अलिकति बढी पोलिटिसाइज भयो। अनि अर्कोलाई पनि अलिकति होइन सेयर बजार त आफ्नै रफ्तारमा चल्छ भन्ने सुन्या हो, बुझ्या हो, अनि अर्को पक्षलाई पनि त्यही अनुसारको डिसेटिस्फाइज हुँदा ज्यादा पोलिटिसाइज भएको मैले अघि नै पनि यो कुरा भनिसकेँ। सेन्टिमेन्टल कुरा यही हो। अनि प्रोफिट भएको थियो, प्रोफिट बुक भयो। टेक्निकल्ली कुरा ओभरबट जोनमा थियो, करेक्सन स्वाभाविक हो र यो अनपेक्षित पनि होइन, फिगरको हिसाबले मात्रै हो, डाइभर्जेन्स देखिराखेकै थियो। तर यति ठुलो एकैचोटि यसरी पहिरै जाने गरी चाहिँ नहुनु पर्ने हो मेरो विचारमा। अब अपट्रेन्डमा ज्यादा अपट्रेन्डको प्रयास अलिकति त्यहाँ सेलरहरूले आफ्नो रेट नपाएपछि ज्यादा सेलिङ गरेको हुनसक्छ। अब म एकचोटि सर्ट टाइम फ्रेममा गएँ, ल आवरली टाइम फ्रेममा गएँ। आवरली टाइम फ्रेममा बजारले केही क्यारेक्टर चेन्ज गरेको छ। यो कुरा मैले यहाँ भन्नै पर्छ किनकि म मेसिन बेस्डमा बोल्ने मान्छे हो। मेसिन बेस्ड भनेको के हो भन्दा मेसिनले जे भन्छ त्यही मात्रै के, त्यसलाई मेसिन बेस्ड भन्छु म। जस्तै हामीले चाहिँ अहिले यो एउटा 20 दिनको एभरेज प्राइस, यो चाहिँ 20 दिनको एभरेज प्राइस हो। यो मैले अघि नै यहाँ 9 दिनको 50 दिन लगाएको छु र त्यसलाई अलि तल छ भनेको थिएँ। यो 20 दिनको हो, यो 9 दिनको हो। 9 दिन र 20 दिन दुइटैलाई चाहिँ ब्रेक गरेको छ। यो भनेको चेन्ज अफ क्यारेक्टर हो। बजारको एउटा क्यारेक्टर बनेको थियो कि 20 दिनलाई रेस्पेक्ट गर्ने, 20 दिनलाई कहीँ छोएको थियो त? छोएको थिएन नि त, त पहिलो पटक छोयो। केही हिस्ट्रीमा नभएको कुरा देखिन साथ हामी त्यसमा अलर्ट चाहिँ हुनुपर्छ। तपाईँको सेलिङ स्ट्राटेजी के हो त्यो अहिले म पोर्टफोलियो म्यानेजमेन्टको कुरामा गरौँला। बजारले केही चेन्ज अफ क्यारेक्टर देखाएको छ है। आवरली टाइम फ्रेममा सिम्पल भाषा के, बढीले बढ्नु र थोरैले घट्नु बुल हो, अनि जतिले बढ्नु त्योभन्दा त्यतिले नै घट्नु चाहिँ स्मेल मात्रै हो। आजसम्मलाई चाहिँ यो रिभर्सलको स्मेल मात्रै छ। जब बुलिस ब्रेक अफ स्ट्रक्चरबाट अब हामी बियरिस ब्रेक अफ स्ट्रक्चरतिर जुन मार्केट स्ट्रक्चर सिफ्ट हुँदैछ नि, एमएसएस हुँदैछ नि, हो त्यो गर्ने हो कि। यसमा अब अलिकति अलिकति कुरा गरौँ। हिजो पनि मैले यो कुरा भनेको थिएँ होइन, आज पनि त्यही कुरा गर्दैछु। आवरली टाइम फ्रेममा केही क्यारेक्टर चेन्ज छ। आवरली फेरि एकदमै रिस्क लिन चाहने, एकदमै सर्ट होराइजन राख्नेहरूले प्रयोग गर्ने टाइम फ्रेम हो। मैले तिनवटा लेभलको एक्जिट हुन्छ भनेको छु। एक पुलब्याक, राइट। पुलब्याक भनेको के? अघिल्लो दिनको लोलाई ब्रेक गर्ने। अघिल्लो दिनको लोको क्यान्डल यही हो, त्यो ब्रेक गर्यो। त्यो मात्रै होइन, थप तिनवटाको पनि ब्रेक गर्यो भनेपछि पुलब्याक सेलिङ स्ट्राटेजी त अहिले चलि नै रहेछ, ठिक छ। स्ट्राटेजी यो चाहिँ रिस्क लिन चाहनेले, एकदम सेयर बजारलाई सर्ट होराइजनमा हेर्नेहरूले प्रयोग गर्ने भयो। दुई नम्बरमा के हुन्छ? बजारको चेन्ज अफ क्यारेक्टर हुन्छ।
यसलाई तपाईँले अर्को भाषामा मार्केट स्ट्रक्चर सिफ्ट पनि भन्न सक्नुहुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि भन्न सक्नुहुन्छ है। हिजोको मार्केटमा पनि यो मैले भनेको थिएँ, एउटा मैले कमेन्टमा पनि रिप्लाई गरेको छु। त्यो ब्रेक अफ स्ट्रक्चरको कुरामा अलिकति मैले भनेको कुरा र उहाँको विचार अलिकति फरक भएछ। त्यो कमेन्टमा, हिजोको भिडियोको कमेन्टमा गएर नि हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मार्केट स्ट्रक्चर सिफ्ट र चेन्ज अफ क्यारेक्टर भने एउटै हो। यसलाई तपाईँले अझ सिम्पल भाषामा भन्नुपर्दा यो हिस्ट्रीमा नदेखिएको दृश्य भनेर बुझ्दा पनि फरक पर्दैन है। इतिहासमा यो अलिकति एजुकेसनल कुरा जोडेँ ल मैले, इतिहासमा नदेखिएको घटना यदि देखियो भने बजार रिभर्स हुन सक्छ भनौँ न, सक्छ। यो हामीले यसै गरी बुझ्दा पनि हुन्छ। अब तेस्रो स्टेपमा चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ के स्ट्रक्चर, र यो पनि दुई तरिकाको हुन्छ, एउटा बुलिस हुन्छ, एउटा बियरिस हुन्छ। हामीले बुलिस ब्रेक अफ स्ट्रक्चर भर्खरै सकाएको हो के। जस्तै हामीले बुलिस ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ बजारले अघिल्लो हाई ब्रेक गर्यो, यहाँ मैले तपाईँलाई आवरली टाइम फ्रेममा लगाएको छु, higher high higher low higher high higher low higher high higher low higher high higher low, यो विभिन्न हाईहरू ब्रेक हुँदै गयो, यो बुलिस ब्रेक अफ स्ट्रक्चर भयो। अब हामी बिस्तारै यसबाट पनि त एउटा स्ट्रक्चर बन्यो होला नि त, higher high higher low higher high higher low हो। यसको ब्रेक अफ स्ट्रक्चरबाट अब हामी अर्को ब्रेक अफ स्ट्रक्चरमा सिफ्ट हुँदैछौँ, मार्केट स्ट्रक्चर सिफ्ट MSS भन्छ यसलाई। त्योबाट हामी अब बियरिस ब्रेक अफ स्ट्रक्चरमा हामी सिफ्ट हुन खोज्दैछौँ कि। अब तपाईँ कुन तरिकामा बेच्ने हो त? अब तिनटैमा रिस्क छ। तपाईँ रिस्क लिन चाहनेले पुल ब्याकमा बेचिसक्नुभयो र अथवा भनौँ बेचेर चाहिँ पुल ब्याक भयो भन्दा पनि फरक पर्दैन। त्यसपछि बजारको एउटा break of structure, bullish break of structure सकेर चेन्ज अफ क्यारेक्टरमा गयो, मोडरेट खालकाले यसमा गर्छन् भने अब रिभर्स ब्रेक अफ स्ट्रक्चर अर्थात् ब्रेक अफ स्ट्रक्चर सिफ्ट भएर जब बियरिस ब्रेक अफ स्ट्रक्चरमा जान्छ त्यति बेला चाहिँ एकदम स्ट्रङ कन्फर्मेसन गर्नेहरूले मात्रै बेच्ने हो। त्यसमा पनि के रिस्क छ कि त तपाईँले एकदम यति यहाँदेखि यहाँसम्मको मार्जिन छोड्नु पर्यो। जस्तै बजार घट्यो बढ्यो पहिलाको हाई नतोडिकन तलैबाट तल गयो भने मात्रै तपाईँले break of structure, bearish break of structure मान्ने हो क्या। अब होइन भोलिदेखि त बजार यत्रो 150 अङ्कले घटाएको छ, भोलि 11 बजे अलिकति घटेर बढिदिनु नि त सक्छ नि त। त यो 3 नम्बर कुर्नेले यो गिरावटमा पनि सर्भाइभ भयो, त्यस्तो भयो भने अनि त्यसपछि चेन्ज अफ क्यारेक्टर कुर्नेले आजै पनि रिस्क लियो होइन, पुलब्याकको आज सकिसक्यो, चेन्ज अफ क्यारेक्टरको आज र भोलिको सेलिङलाई चेन्ज अफ क्यारेक्टरवाला सेलिङ पनि भन्न मिल्छ। बियरिस ब्रेक अफ स्ट्रक्चरवाला कुर्नको लागि चाहिँ अझै पनि डेली टाइम फ्रेममा तपाईँले एउटा, अहिले त हायर लोमै छ नि बजार, यसमा त के चिन्ता गरेको, हायर हाईबाट झऱ्यो हायर लो नै हो नि त। अब बजार बढ्छ, भोलि नै बढ्न नि सक्छ, अनि पहिलाको हाई तोड्छ कि तोड्दैन भनेर नोटिस गर्छौँ। त्यसपछि बल्ल यो लो तोडेपछि बियरिस ब्रेक अफ स्ट्रक्चर भएपछि अनि बल्ल सेलिङ गर्छन् स्ट्रङ कन्फर्मेसन कुर्नेले। तपाईँको आफ्नो क्यारेक्टर के हो त्यही अनुसार अगाडि बढ्नुहोला है। मैले यो कुरालाई भने किनभने भन्नुपर्छ। अब मन्थली टाइम फ्रेममा बजारलाई एनालिसिस नगरिकन हुँदैन, किनभने मैले मन्थली टाइम फ्रेममा लगातार रूपमा बजार नोटिस गर्दै गर्दा यो बेलामा चाहिँ एउटा केही न केही लजिक निक्लिन्छ कि मन्थली हेर्नु त। मन्थली हेर्दाखेरि हामीले तपाईँले धेरै कुराहरू हेर्नु अनि बोलिङ्गर ब्यान्ड पनि हेर्नु। बोलिङ्गर ब्यान्डमा चेन्ज अफ क्यारेक्टर केही दिन अगाडिदेखि नै देखिया छ है डेली टाइम फ्रेममा। बजारमा यो क्रसओभर पछि पनि बजार 3 महिनाले बढेपछि पुरा 1 महिना झरेको रेकर्ड छ। यस्तो चाहिँ हङ्ग्री सेलरबाट आउँछ क्या यस्तो बिहेभ। किन कसरी आउँछ भन्दाखेरि ए हिजो नबेचेकोमा पछुतो लागेको साथीहरू हुनुहुन्छ नि त, ओहो बढेको बेलामा बेच्न पर्ने रहेछ, धेरै लोभ गर्न हुँदैन रहेछ भनेर यत्रो बियरिसमा सिकेको कुरा चाहिँ यहाँ अप्लाई भयो, यहाँ अप्लाई भयो, यहाँ अप्लाई भयो, त यहाँ अप्लाई भयो, बिस्तारै अप्लाई गर्ने बिन्दु माथि जाँदैछ। यो त आफैमा राम्रो कुरा हो नि। त्यही भएर हरेक महिना यसै गरी एग्रेसिभ ढङ्गले बढ्नुपर्छ भन्ने पनि छैन, घट्नुपर्छ भन्ने पनि छैन। बजारको हामीले भर्खरै यो 2024 मार्च महिनाबाट बुलिसको यात्रा कन्फर्म भएर बजार अगाडि बढ्या हो। अनि भोल्युम रोटेसनको लागि अलिकति घट्दैमा, एउटा नेगेटिभ क्यान्डल बन्दैमा मलाई त्यस्तो धेरै यसमा खरिद अवसर हेर्नु हुँदैन, बिक्री अवसर मात्रै हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। तर अब के बजारमा हामीले पोर्टफोलियोमा चाहिँ के गर्ने, बेच्न पर्ने हो कि होइन, मैले सुरुमा जुन भने के बेचेर निस्किनु पर्ने अवस्था हो त भन्ने कुराको लागि चाहिँ हेर्नुहोस्, बेच्नु नराम्रो होइन यस्तो अवस्थामा। र यस्तो बजारले चेन्ज अफ क्यारेक्टरहरू सामान्य टाइम फ्रेममा देखाउँदा सर्ट टर्म ट्रेडरको लागि चाहिँ यो बेच्ने सिनारियो नै हो। भोलि बजार बढ्यो र अघिल्लो हाई नतोडिकन तल गयो भने त झनै ब्रेक अफ स्ट्रक्चरवालाहरूको पनि सेलिङ आउँछ। तर तपाईँलाई थाहा छ त यहाँ सेलिङ गरेर बजार कहाँ जान्छ भन्ने कुरा, 2200 जान्छ भन्ने थाहा छ, भोलिदेखि नै बढ्छ भन्ने थाहा छ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन त्यो कुरा। तर हामीले रिस्क मिनिमाइज गर्ने मात्रै हो। क्राउडले त प्रफिट बुक गर्न थाल्यो नि त, फेरि यो अवसर फिगरको हिसाबले आज नै लगभग टुङ्गिसक्यो। अब डेको हिसाबले चाहिँ 2-3 दिन यस्तो चल्नु पर्थ्यो, त्यही भएर यो फिगरको हिसाबले अलिकति अस्वाभाविक भने मैले। अब आज बेच्नुभयो, भोलि बेच्नुभयो, पर्सि बढेको बेलामा अलिकति बेच्नुभयो भने बेच्नुभयो, नत्र भने यो बजार लगातार यसरी भोलि एक दिन घटोस् त तपाईँ बेच्नै सक्नुहुन्न। त्यति बेला तपाईँको होल्डिङ अर्को एउटा स्विङमा जान्छ। हुनसक्छ तपाईँको अब योभन्दा हाई लेभलमा प्रफिट बुक गर्ने अवसर अर्को महिना आउन पनि सक्छ। भनेपछि त बेच्ने किन्ने अवसर फेरि आइहाल्छ, म फेरि किनिहाल्छु भन्ने शर्तमा बेच्नुभयो भने म बेच्नुलाई अस्वाभाविक घटना मान्दिनँ, बेच्नु पनि पर्छ। किनभने रिस्क मिनिमाइज गर्दै नै जाने हो कि हामीले। अहिले अब किनेर रिस्क लिने, अब होल्डिङ गरेर रिस्क लिने कि होल्डिङ नगरेर रिस्क लिने, रिस्क रिवार्ड रेसियो बराबर छ है। त्यो हिसाबले चाहिँ यदि अहिले होल्डै गर्नुभयो भने केही पर्सेन्टको गिरावट अझै देख्नु पर्ला। त्यो त मेन्टालिटी यो क्यान्डल नबन्दैखेरि पनि मैले यहाँहरू समक्ष त्यही विश्लेषण गरे हो होइन। अब होइन सेलिङ गरेर रिस्क मिनिमाइज गर्छु नि त भन्नुहुन्छ भने पनि तपाईँ ठ्याक्कै के गर्नुहोस् भन्दाखेरि यो आजको हाई प्राइसलाई 2812लाई स्टप लस राख्नुहोस्, अथवा भनौँ एटिआर भ्यालुलाई राखे पनि हुन्छ। जस्तै अहिलेको एटिआर भ्यालु कति 73 होइन, आजको यो 2651बाट 73 अङ्क माथि, 2651 प्लस 73 है। नर्मल्ली 2724मा स्टप लस गर्दा पनि हुन्छ। 2724मा कहाँनिर पर्छ यो 2724 है, यहाँनिर स्टप लस गर्दा पनि हुन्छ, लजिकल हुन्छ कि त्यो हिसाबले है। ल अब यहाँहरू समक्ष आज म अलिकति एक्स्ट्रा कमेन्टहरू पनि केही लिन चाहन्छु होइन। मैले यो ब्रेक अफ स्ट्रक्चरको बारेमा एएम पिएम एसकेएमबाट एउटा सुझाव आएको थियो, मैले हटिली उहाँलाई thank you पनि भनिसकेँ र उहाँले चाहिँ ब्रेकअप स्ट्रक्चरको बारेमा उहाँले मेरो विचारसँग असहमति राख्नु भएको थियो। मैले आजको अघिनको मार्केट एनालिसिसमा यसको तपाईँलाई पनि जवाफ हुने गरी, रिप्लाई हुने गरी, जवाफभन्दा पनि रिप्लाई हुने गरी मैले एक्सप्लेन गरेको छु। सबैभन्दा पहिला त एकदम धन्यवाद धेरै धेरै, यति लामो भिडियो हेरेर यतिको सुझाव दिनुभयो, मलाई खुसी लाग्छ होइन। कतिपय कुराहरूमा मलाई जिम्मेवार बनाउन पनि यस्ता कमेन्टहरूको भूमिका हुन्छ। अनि अर्को एउटा कमेन्ट छ QMWENEबाट, यो नाम के हो, वर्ल्डकै मार्केट रिसेसनले को फियरले मार्केट डाउन छ, नेप्से चाहिँ अप के भएको हो, यो हिजोको कमेन्ट हो। र तपाईँले भने जस्तै आज वर्ल्डकै यो विश्वभरि नै एसियाको सेयर बजारमा, अमेरिकाको सेयर बजारमा डाउन छ कि। मलाई यसको एउटै मात्र जवाफ दिनुपर्छ, यदि विश्वको सेयर बजार डाउन हुँदा नेपालको डाउन हुने भए अप हुँदाखेरि चाहिँ के नेपालको अप भएको थियो र? त लुज सम्बन्ध हुन्छ कि त्यो लुज सम्बन्धलाई तपाईँले आफ्नो स्ट्राटेजी बनाउन मिल्दैन। तर प्राइस एक्सन हेरेर प्राइस एक्सन बमोजिम तपाईँले त्यो प्राइस एक्सन बमोजिम चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी फलो गर्न सक्नुहुन्छ। अर्को चाहिँ बजारको यत्रो यात्रा बढ्दा पनि पोर्टफोलियोमा वृद्धि हुन सकेन, कारण के हो भन्नुभएको छ। त्यो तपाईँको मात्रै होइन, मेरो पनि त्यस्तै हुन्छ र एक दुईवटा स्टकमा भएको पनि छ। एकदम किप काम र अर्को स्विङ त्यसमा राम्रो आउन सक्छ होइन, आउने सम्भावना ज्यादा हुन्छ। किनभने यसको प्रिन्सिपल भनेको एउटै हो कि बढिसकेको सेक्टरबाट बढ्न नसकेको सेक्टरमा पैसा सिफ्ट हुन्छ होइन। यो अब नेप्सेलाई त सबै कम्पनीले बराबर लिड गर्नुपर्छ भन्ने छैन र त्यो लिड गर्नु कसले गर्छ भन्ने कुरा थाहा पनि हुन्न। भनेपछि हामीले चाहिँ त्यो कुर्ने नै हो क्या। त्यो आज एउटा बढ्यो त्यसमा जम्प गर्यो, अर्को बढ्यो अर्कोमा जम्प गर्यो, त्यसरी कहिले पनि सेटिस्फाई हुँदैन। हामीले यो भनेको सधैँ म एउटा क्रिकेटको इक्जाम्पल दिन्छु कि बलरले बलिङ भनेको चाहिँ त्यो विकेट आउँछ आउँदैन त्यो बलरको हातमा भएको कुरै होइन। बलरले त जहिले विकेटको आसमै बल फाल्ने हो, तर आउँछ कि आउँदैन भन्ने कुरालाई धेरै कुराले फरक पार्छ नि त। बलरको काम भनेको सही ठाउँमा सही बल फाल्ने हो। बाँकी ब्याट्सम्यानले डिफेन्सिभ खेल्छ कि एग्रेसिभ खेल्छ, हाम्रा फिल्डरहरू कतिका टाठाबाठा छन्, कहाँ कहाँ छन्, त्यसले डिटरमाइन गर्छ क्या होइन। अब हाम्रो काम सही स्टक सही दाममा उठाउने हो। बाँकी बजारको मोमेन्टम त तपाईँले कुर्ने हो, मैले पनि कुर्ने हो, सारा संसारले कुर्ने हो, विश्वकै नम्बर 1 टेक्निकल एनालिस्टले पनि कुर्ने हो। त्यसमा त्यस्तो अप्ठ्यारो मान्न पर्ने के पनि छैन। विकल्पजीबाट एउटा छ, युट्युबको पछि मात्रै नलागौँ है, आफूले बेचेका छ भने घट्छ भन्छन्, किनेको छ भने बढ्छ भन्छन् भन्नुभएको छ। यो के अरे युट्युबको पछि मात्रै नलागौँ है भन्ने कुरामा मेरो एकदम समर्थन छ, किनकि हामीले एजुकेसनल पर्पसको लागि सबैतिरबाट हेर्ने हो, बाइङ र सेलिङ स्ट्राटेजी आफ्नो बनाउने हो। कसैले भन्या थियो, कसैले यसो भन्या थियो, उसो भन्या थियो भन्नेको आधारमा गर्नु मिलेन। अनि यो बेचेको छ भने घट्छ भन्छन् र किनेको छ भने बढ्छ भन्छन् भन्ने कुरा पनि यदि कोही मान्छे जान्ने छ र उसले किनेको छ भने उसले बढ्छ नै भन्ने हो र यसलाई पनि अस्वाभाविक मान्न हुँदैन। जस्तो तपाईँले मलाई बजार बढ्छ कि घट्छ भन्नुभयो, मैले बढ्छ जस्तो लागेर त किने होला नि त, भनेपछि मैले बढ्छ भन्नु स्वाभाविक भएन त। तर तपाईँ चार्टप्रति इमान्दार कतिको हुनुहुन्छ भन्ने कुरा हो। अब यसमा अर्को एउटा तपाईँको कमेन्टलाई म कम्प्लिमेन्ट गरिदिन्छु कि टेक्निकल एनालिसिस भनेको सधैँ आफ्नो चाहनालाई मार्ने हो। हिजोको किनेको स्टकमा आज स्टप लस हिट भयो, हिजोको किनेको स्टकमा आज सुटिङ स्टार बन्यो भने तपाईँको चाहना बढ्छ भन्ने हुँदाहुँदै तपाईँले मान्न पर्ने कुरा चाहिँ त्यो टेक्निकल चार्ट हो। यसमा सबै विश्लेषक पनि इमान्दार हुनुपर्छ, इभन लगानीकर्ता पनि इमान्दार हुनुपर्छ है। अनि अर्को प्रशान्त ओलीजीले चाहिँ धर्केहरूको रेसिस्टेन्स 101 फेल भइरहेका छन् भन्नुभएको छ। ठिक हो, धर्का फेल हुनु भनेकै, रेसिस्टेन्स फेल हुनु भनेकै बुलिस मार्केट स्ट्रङ भएको सङ्केत हो होइन। अब सपोर्टको धर्का फेल हुनु भनेकै बियरिस स्ट्रङ हुँदैछ भन्ने कुराको सङ्केत हो। अब तपाईँले फाइदा त जसरी पनि लिनुभयो भने होइन र, त्यो फेल भएको भन्ने शब्द यहाँ युजै गर्न मिल्दैन कि तपाईँले, किनकि कुनै टेक्निकल एनालिसिसको कुनै पनि मूल्य मान्यताले रेसिस्टेन्सको धर्कामा बजार झर्नुपर्छ भन्दैन। रेसिस्टेन्सका धर्का तोडिनु भनेकै बुल मार्केट हो। 2200लाई हामीले कति समय रेसिस्टेन्स भन्यौँ, के सधैँ रेसिस्टेन्स भएर बस्छ त? यदि सपोर्टले पनि काम गर्यो, ल मैले तपाईँलाई अहिले के भने भन्दा सपोर्टको पनि यो रेसिस्टेन्सको यो के अरे यो रेसिस्टेन्सको यो सपोर्टको, अब दुइटैले काम गर्यो भने बजार के हुन्छ? बजार त सपोर्टमा बढ्ने रेसिस्टेन्समा घट्ने, सपोर्टमा बढ्ने रेसिस्टेन्समा घट्ने हुँदैन त। अनि ट्रेन्ड भने के त? बुलिस मार्केटमा रेसिस्टेन्स फेल हुन्छ, बियरिसमा चाहिँ सपोर्ट फेल हुन्छ, सिम्पल। यसमा यो फेल भन्ने शब्दै युज गर्नु हुँदैन कि, यो त बुल र बियरको शक्ति मापन गर्ने तरिका मात्रै हो है। अलिकति मैले यो केही कुराहरूलाई कन्फ्युजन नहोस् यहाँहरूलाई भनेर यो कुराहरू एक्सप्लेन गर्न जरुरी छ, किनकि यो कुरा भयो भने मात्रै केही कन्फ्युजनहरूलाई अलिकति कम्युनिकेटिभ तरिकाले डिल गर्न सकिन्छ। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।